Pioneer in education and visa services, अस्ट्रेलियाको सिडनीमा प्रधान कार्यालय, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड। शाखा कार्यालयहरू नेपालमा Butwal, Itahari, Dharan, Kathmandu. Migration, studying overseas, overseas sponsorship तपाईँको सेवामा तत्पर हजारौं माइग्रेन्ट्स विद्यार्थी र रोजगारीका लागि हाम्रो टिम तपाईँको सेवामा। एक दशक लामो अनुभव हामी तपाईँको साथमा बाँड्न चाहन्छौँ। 4nation.com.au 24/7 तपाईँको सेवामा समर्पित। Four Nation International Education and Migration Services, pioneer in education and visa services, अस्ट्रेलियाको सिडनीमा प्रधान कार्यालय, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड। शाखा कार्यालयहरू नेपालमा Butwal, Itahari, Dharan, Kathmandu. Migration, studying overseas, overseas sponsorship तपाईँको सेवामा तत्पर हजारौं माइग्रेन्ट्स विद्यार्थी र रोजगारीका लागि हाम्रो टिम तपाईँको सेवामा। एक दशक लामो अनुभव हामी तपाईँको साथमा बाँड्न चाहन्छौँ। 4nation.com.au 24/7 तपाईँको सेवामा समर्पित। नेपालको राजनीति प्रवासमा किन अनि केका लागि? यो प्रश्नको जवाफ खोज्ने प्रयासमा हामी रहनेछौँ आजको कार्यक्रममा र साथसाथै यसको आवश्यकता के चाहिँ छ, प्रवासमा राजनीति गर्नु पछाडिको आवश्यकता र उपलब्धिहरू, त्यसलाई पनि खोतल्ने प्रयास अनि प्रयत्न गर्नेछौँ आजको कार्यक्रम नेपाल टकमा। नमस्कार समादरणीय सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म हुँ मदन कोइराला र यो हो कार्यक्रम नेपाल टक। लाहुरी टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकमा हामी विभिन्न समयमा विभिन्न विषयवस्तुहरूमा कुराकानी गर्ने गर्छौँ। समसामयिक राजनीतिक, व्यावसायिक लगायतका अन्य विषयवस्तुहरू पनि यस कार्यक्रमको सामग्री बन्ने गर्छ भने अस्ट्रेलियामा मफसलमा रहेर काम गरिरहेका व्यक्ति, नेतृत्व गरिरहेका व्यक्तिहरूको व्यक्तित्वको बारेमा, उहाँको जीवनीको बारेमा र उहाँले गरिरहेका गतिविधिका बारेमा पनि प्रश्न चिन्ह खडा गरी पनि रहिरहेका हुन्छौँ र सत्य तथ्य कुरा तपाईँको अगाडि लिएर आइरहने प्रयास अनि प्रयत्नमा रहिरहन्छौँ। विशेष गरी आजको कार्यक्रममा प्रबासको राजनीति किन, यो विषय चाहिँ महत्त्वपूर्ण एजेन्डा बन्नेछ भन्ने विश्वासका साथ आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु तपाईँको अनुमतिको साथमा। आज मसँग कार्यक्रममा अतिथिका रूपमा हुनुहुन्छ एमालेको प्रवासी संगठन प्रवासी नेपाली मञ्च अस्ट्रेलियाका अध्यक्ष रमेश पाण्डे हुनुहुन्छ। उहाँसँग हामी प्रवासी नेपाली मञ्च, उहाँको व्यक्तित्व जीवन र साथसाथै प्रवासमा भइरहेको राजनीतिक गतिविधि र आवश्यकताका विषयमा कुराकानी गर्नेछौँ आजको कार्यक्रममा। साथसाथै नेपालको राजनीति र केन्द्रसँग उहाँहरूको सम्बन्ध के कस्तो भन्ने विषयमा पनि बुझ्ने प्रयासमा रहनेछौँ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु रमेश पाण्डेज्यूलाई। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद मदनजी।
आरामै हुनुहुन्छ?
एकदम एकदम आराम छ।
हुन त मैले सुरुमा विभिन्न राजनीतिक कुरा त जोडि नै सकेँ, तर म कार्यक्रमको सुरुवात तपाईँकै परिचय र तपाईँको बारेमा जान्नेबाट नै सुरुवात गर्न चाहन्छु। कति वर्ष भयो तपाईँ अस्ट्रेलिया आउनुभएको
1996मा आएको, भनेपछि 2 दशकभन्दा बढी भयो।
अनि यहाँ अहिलेसम्म चाहिँ के के गर्नुभयो तपाईँ आइसकेपछि, विशेष गरी अध्ययनका हिसाबमा अथवा कामको हिसाबमा?
मूलत सुरुमा आउँदाखेरि म पढ्नको लागि विद्यार्थी भएर आएको हो।
र पढिसकेपछि अब आफ्नै प्रोफेसनल एरियामा म काम गर्छु। म चाहिँ एउटा IT engineer हुँ र विभिन्न म बहुराष्ट्रिय कम्पनीमा काम गर्दा गर्दै अहिले चाहिँ एउटा जापानको टेक्नोलोजी कम्पनी फुजित्सु भन्ने कम्पनीमा काम गर्छु। त्यही नै हो मेरो खास।
काममा त्यति धेरै व्यस्त हुनुहुन्न कि व्यस्त हुँदा हुँदै पनि राजनीतिको लागि समय छुटाउनुहुन्छ?
होइन, यो चाहिँ मान्छे प्रत्येक व्यक्तिमै डिफ्रेन्ट व्यक्तित्व अनुसार त्यसमा फरक पर्ने कुरा हो। कतिपयले आफ्नो त्यो समयलाई छुट्याउन भनौँ, त्यो म्यानेज गर्न टाइमको म्यानेजमेन्टको कुरा हो।
हजुर,
जस्तो अब भनौँ, अब कामको त बिजी भइहाल्छ यहाँ यो देशमा तपाईँले काम नेपालमा जस्तो 10 बजे जाने, हाजिर गर्ने, फेरि भाग्ने होइन, राजनीति गर्ने भन्ने कुरो हुँदैन। यहाँ चाहिँ आफ्नो प्रोफेसनल लाइनमा डेडिकेट भएर काम गर्ने र बचेको समयमा र समाजको लागि देशको लागि केही गरौँ भनेर अलिकति आफ्नो, किनभनेदेखि त्यो नेपाल हुँदैदेखि पनि त्यो एउटा आफ्नो त्यो भएको हुनाले यहाँ पनि त्यसलाई कन्टिन्युटी दिउँ भन्ने खालको एउटा प्रयास हो।
प्र्याक्टिस चाहिँ छ तपाईँसँग। अनि अस्ट्रेलियामा चाहिँ तपाईँको साथमा को को हुनुहुन्छ परिवारको सदस्यहरू?
मेरो दुईवटा छोरी छ, श्रीमती, अनि त्यसपछि मेरो अरू एक्सटेन्डेड फ्यामिली पनि मेरो भान्जा भतिजा भाइहरू छौँ।
हजुर हजुर।
जस लगभग हामी 20-25 जना छौँ मेरो आफ्नै फ्यामिली।
कामको हिसाबमा चाहिँ तपाईँ वर्तमान अवस्थामा IT डिपार्टमेन्टमा काम गर्नुहुन्छ।
हजुर,
त्यसै गरी अब प्रवासी नेपाली मञ्च त यो एउटा संस्था भयो, यो बाहेक चाहिँ अन्य के के संस्थामा आबद्ध हुनुहुन्छ तपाईँ, सामाजिक संस्थाहरूमा?
मैले अहिलेको करेन्ट सिचुएसनमा चाहिँ मैले भनिहालेँ, म यतिखेर चाहिँ प्रवासी नेपाली मञ्च अस्ट्रेलियाको अध्यक्ष छु।
हजुर
मैले अघि नै भनिहालेँ, म यहाँको 2 दशकभन्दा बढी भइसक्यो र यो म नेपालमै हुँदाखेरि विद्यार्थी आन्दोलनमा र अरू विभिन्न उसमा पनि सामाजिक कार्यमा संलग्न भएको हुनाले आएको बेलादेखि नै म विभिन्न तरिकाले आफू होइन यो यहाँ सङ्घ संस्थामा आबद्ध हुने संलग्न रह्यो र त्यो को अब यो एउटा अटुट रूपमै भनौँ अब अहिलेतिर भन्न विभिन्न कालखण्डमा म एनआरएनमा पनि काम गरेँ, म अहिले पनि काम गर्छु।
हजुर। विभिन्न सङ्घ संस्थामा आबद्धतामा र संलग्नता रह्यो। हजुर।
एनआरएनको विभिन्न, अहिले एनआरएनले मलाई एउटा च्यारिटी प्रोजेक्टको कोअर्डिनेटर बनाएको छ होइन, एनआरएन अस्ट्रेलिया, एनआरएनको आइसिसी मेम्बर भएँ, यहाँको सल्लाहकार भएँ। त्यसपछि अरू संस्थाहरू तपाईँको यहाँ यो एनआरसी लगायत होइन अरू सामाजिक संस्थाहरूको अब कतिपयमा एडभाइजरी रोलमा काम गर्छु होइन। अब त्यही नै हो खास अब संलग्न छ।
विभिन्न सङ्घ संस्थामा तपाईँको संलग्नता छ। र आज यस कार्यक्रममा स्टुडियोमा आउनुभन्दा अगाडि तपाईँ साउथ अस्ट्रेलियाबाट फर्केर पनि आउनुभयो। त्यहाँ पहिलोचोटि पहिलो अधिवेशन रह्यो नेपाली प्रवासी मञ्च त्यहाँको समितिको, कस्तो रह्यो कार्यक्रम, संलग्न समग्र रूपमा कस्तो भयो भनिदिनुहोस् न।
अब जेनरली त्यहाँको समाज, साउथ अस्ट्रेलियाको समाज कम्पेयर भनौँ अरू अरू स्टेटको कम्पेरिजनमा त्यो भेरी यङ छ।
हजुर।
भर्खर भर्खर नेपालीहरूले सेटल गरेर त्यहाँ बस्न सुरु गर्नुभएको छ, थोरै सानो पपुलेसन छ र त्यति हुँदाहुँदै पनि अहिले जुन हाम्रो जुन अधिवेशन भयो त्यहाँको एउटा भनौँ त्यो साउथ अस्ट्रेलिया च्याप्टरको त्यहाँ उत्साहजनक तरिकाको एकदम सहभागिता रहेको थियो। विभिन्न समुदायका अरू कम्युनिटीका साथीहरू पनि उत्साहजनक तरिकाले त्यहाँ भाग लिनुभएको थियो र हाम्रो अब स्पेसली अब नेपालको भूतपूर्व एउटा सफल अर्थमन्त्री भइसक्नुभएको विष्णु पौडेल एमालेको केन्द्रीय उपमहासचिव।
Four Nation International Education and Migration Services, pioneer in education and visa services. Australia को सिडनीमा प्रधान कार्यालय, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड। शाखा कार्यालयहरू नेपालमा Butwal, Itahari, Dharan, Kathmandu. Migration, studying overseas, overseas sponsorship तपाईँको सेवामा तत्पर हजारौं माइग्रेन्ट्स विद्यार्थी र रोजगारीका लागि हाम्रो टिम तपाईँको सेवामा। एक दशक लामो अनुभव हामी तपाईँको साथमा बाँड्न चाहन्छौँ। 4nation.com.au 24/7 तपाईँको सेवामा समर्पित। Four Nation International Education and Migration Services, pioneer in education and visa services. Australia को सिडनीमा प्रधान कार्यालय, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड। शाखा कार्यालयहरू नेपालमा Butwal, Itahari, Dharan, Kathmandu. Migration, studying overseas, overseas sponsorship तपाईँको सेवामा तत्पर हजारौं माइग्रेन्ट्स विद्यार्थी र रोजगारीका लागि हाम्रो टिम तपाईँको सेवामा। एक दशक लामो अनुभव हामी तपाईँको साथमा बाँड्न चाहन्छौँ। 4nation.com.au 24/7 तपाईको सेवामा समर्पित। Four Nation International Education and Migration Services, pioneer in education and visa services. अस्ट्रेलियाको सिडनीमा प्रधान कार्यालय, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड। शाखा कार्यालयहरू नेपालमा Butwal, Itahari, Dharan, Kathmandu. Migration, studying overseas, overseas sponsorship तपाईको सेवामा तत्पर। हजारौं माइग्रेन्ट्स, विद्यार्थी र रोजगारीका लागि हाम्रो टिम तपाईको सेवामा। एक दशक लामो अनुभव हामी तपाईको साथमा बाँड्न चाहन्छौँ। 4nations.com.au 24/7 तपाईको सेवामा समर्पित। Four Nation International Education and Migration Services, pioneer in education. तपाईँ हेरिरहनु भएको छ लाहुरी टिभी अस्ट्रेलिया। लाहुरी टिभी अस्ट्रेलियाको प्रत्यक्ष प्रसारण मार्फत हामी कार्यक्रम नेपाल टक तपाईँको माझमा आज लिएर आइरहेका छौँ। कार्यक्रम नेपाल टकमा हामी विभिन्न समयमा विभिन्न वैचारिक बहस र कुराकानी, छलफल, मन्थन गर्ने गर्छौँ भने आज हामीसँग प्रवासी नेपाली मञ्च अस्ट्रेलियाका अध्यक्ष रमेश पाण्डेज्यू स्टुडियोमा हुनुहुन्छ। उहाँसँग हामी प्रवासका राजनीति साथसाथै उहाँका व्यक्तिगतका कुराहरू पनि जोड्ने प्रयास अनि प्रयत्नमा छौँ र तपाईँ पनि जहाँ जस्तो अवस्थामा हुनुहुन्छ हामीलाई हेरेर साथ दिइरहनु भएको छ र आफ्नो विचार र मन्थन पनि राख्नुहुनेछ भन्ने विश्वासको साथ पुनः एकचोटि रमेशजीलाई स्वागत गर्न चाहन्छु। हामीले अघि धेरै कुरा गरिसकेपछि रमेशजी मलाई भनिदिनुहोस्, सठिक रूपमा सबैको प्रश्न पनि मनमा रहेको छ कि प्रवासमा आखिर राजनीति किन
अब यसमा तपाईँलाई म प्रतिप्रश्न गरौँ,
गर्नुहोस्?
तपाईँले प्रवासमा नेपाली पत्रकारिता किन गर्नुहुन्छ?
म यहाँको जानकारी एकअर्काका बीचमा कन्भे होस्, विचारहरू एकअर्काका बीचमा सर्वे होस् भन्ने हिसाबले तपाईँ चाहिँ किन गर्नुहुन्छ राजनीति?
त्यही नै हो, हामीले पनि नेपाली समुदायभित्र नेपालको राजनीति यहाँहरूलाई थाहा छैन, हामी सबैलाई थाहा भएको कुरो हो के हो भनेदेखि हाम्रो नेपालको राजनीति विगत धेरै समयदेखि त्यति एउटा फ्लोमा हिँडिरहेको छैन, कहिले जिगज्याग, कहिले यता कहिले उता। र त्यसलाई यो हाम्रो चासोको विषय पनि हो, जसरी तपाईँको पत्रकारिता चासोको विषय हो, यहाँ एउटा यहाँ भएको समुदाय बिचमा भएको एउटा गतिविधिहरूलाई समुदायमा एउटा प्रसारण गर्ने, त्यसरी नै हाम्रो पनि त्यो एउटा चासोको विषय भयो।
हजुर
हाम्रो देशको राजनीतिलाई हामीले केही कन्ट्रिब्युट गर्न सक्छौँ कि, त्यसलाई अलिकति ठाउँमा ल्याउन सकिन्छ कि, यहाँ भएको इनोभेसन, यहाँ भएको जुन एक किसिमको हामीले पाएको एउटा नलेज, हामीले एक किसिमले पाएको अरू अरू किसिमका जुन एक्सपिरियन्सहरू छ त्यो हामीले सेयर गर्दाखेरि नेपालको पोलिटिक्सलाई केही अलिकति योगदान हुन्छ कि भन्ने हिसाबले नै हामीले त्यो।
हजुर, नेपालको पोलिटिक्स र तपाईँहरूको सम्बन्धको विषयमा म कुराकानी गर्छु। अब यो सबै कुराहरू यो तपाईँको मैले विचार मात्रै बुझ्न खोजेको, आखिर यो राजनीति गर्नुको उद्देश्य के भन्ने हिसाबमा। अब हामी पक्कै पनि नेपाली प्रवासी मञ्च ONF को कुरा गरिरहेका छौँ। केही समय अगाडि तपाईँहरूले सेफ नेपाल भिजिट नेपाल नामक कार्यक्रमको आयोजना गर्नुभयो, जसले नेपाल जानको लागि सुरक्षित छ भन्ने हेतुका साथ, उद्देश्यका साथ विभिन्न ख्यातिप्राप्त कलाकारहरूको साथमा कार्यक्रम गर्नुभयो।
हजुर,
कार्यक्रम सफल पनि रह्यो। तर कार्यक्रमपछि धेरै आलोचनाहरू आए, जुन आलोचनाको जवाफ आयोजकको तर्फबाट आएन। आलोचनाहरूमध्येबाट कति कलाकारले नै अभिव्यक्ति दिए कि हामीलाई कार्यक्रममा आफ्नो कति जति पारिश्रमिक हो त्यो त दियो, तर आउने फेयरहरू लगायतका कुराहरूमा चाहिँ उहाँहरूले हाम्रो आफ्नै तर्फबाट खर्च गर्नुपर्ने भयो भन्ने कलाकारको तर्फबाट आयो। आयोजकै कमिटी कतिले कार्यक्रम घाटामा गएको अभिव्यक्ति पनि दिनुभएको छ भने 18 लाख बराबरको खर्चको कुरा आएको छ भने कतिले चाहिँ कलाकारसँगको अन्य कुनै संस्थासँग साँठगाँठ गरेर नाफा बाँड्ने या घाटा बाँड्ने भन्ने विषयमा कुराकानी भएको, तर त्यो कुराकानी अनुसार पछाडि एग्रिमेन्ट अनुसार नगएको हुँदाखेरि विभिन्न खालका कुराहरू निस्किए, तर यसले संस्थाको बदनाम हुने हिसाबले बाहिर धेरै आउन दिएन भनिन्छ। यो खाटी कुरा चाहिँ के हो, मलाई प्रश्न पारिदिनुहोस् न।
होइन, यो चाहिँ कस्तो भनेदेखि हामीले एउटा स्वच्छ भावनाले प्रवासमा रहेर तपाईँले अघि भन्नुभयो राजनीति मात्रै किन गर्ने, किनभनेदेखि अब हामीले चाहिँ अलिकति भिन्न तरिकाले देशलाई भनौँ, देशको अलिकति आर्थिक स्थिति बढाउनको लागि त्यहाँको बिजनेसलाई एउटा पर्यटनको तर्फबाट अलिकति केही गर्न सकिन्छ कि भन्ने हिसाबले त्यो एउटा कार्यक्रम गर्ने प्रयत्न गरेका थियौँ।
हजुर हजुर
जुन चाहिँ भूकम्पपछि नेपाल चाहिँ एकदम भल्नरेबल छ, त्यहाँ जान चाहिँ अलिकति डेन्जर छ भन्ने खालको एउटा प्रवासमा विदेशमा एउटा प्रभाव भइरहेको अवस्थामा हामीले चाहिँ होइन नेपाल चाहिँ सेफ छ, त्यहाँ जान सकिन्छ भन्ने एउटा चाहिँ हामीले सूचना भनौँ, त्यो एक किसिमको म्यासेज हामीले यो सोसाइटीमा हामीले दिन प्रयास गरेका हौँ। अब त्यो नाफा घाटाको कुराहरू जुन कुरा तपाईँले ल्याउनु भयो त्यो हाम्रो आन्तरिक कुरो हो, हाम्रो त्यो कुरो हाम्रो आन्तरिक विषयको छलफल कुरो हो र त्यो चाहिँ हाम्रो एजिएममा अथवा मिटिङहरूमा हामीले नाफा भयो कि घाटा भयो कि त्यो हामी छलफल गर्छौँ।
हजुर हजुर हजुर
त्यो हामीले त्यस्तै धेरै पब्लिकमा त्यो चाहिँ गर्नुपर्छ, त्यो खालको कुराहरू ल्याउनुपर्छ भन्ने खालको हामीलाई त्यो लाग्दैन हेर्नुहोस्। र जुन कुरा चाहिँ तपाईँले कलाकारको कुरो गर्नुभयो, त्यो कार्यक्रम सके बित्तिकै नेपाल गएको छु
हजुर हजुर। तपाईँ जानुभएको थियो र त्यसले गर्दाखेरि पनि यहाँ सम्पर्क गर्ने व्यक्ति नहुँदाखेरि अझ अप्ठ्यारो पऱ्यो यहीँ हुँदा पनि भन्ने कुरा पनि आयो।
होइन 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 नेपाल गएको छु। यो त्यो एउटा मेन कारण के पनि थियो भनेदेखि हामी प्रवासमा रहेको नेपालीहरूले नेपालको पर्यटनको प्रबन्धन गर्नुपर्छ भन्ने हेतुले हामी 6 जना जुन कि हाम्रो प्रवासी नेपाली मञ्चसँग आबद्ध साथीहरूको एउटा टिम बनाएर हामी चाहिँ एभरेस्ट बेस क्याम्प लगायत कालापत्थरसम्म हामी ट्रेकिङ गएको थियौँ।
हजुर हजुर
जुन कुरो चाहिँ हाम्रो के थियो भनेदेखि हाम्रो फोकस भनेको अरू विदेशी मात्रै होइन, नेपालमा हामी प्रवासी नेपालीहरू पनि नेपालमा एउटा पर्यटन प्रवर्धनको लागि यसरी भिजिट गर्न सक्छन्, यो खालको चाहिँ नीतिहरू, यो खालको चाहिँ पोलिसीहरू नेपाल गभर्मेन्टले बनाउनुपर्छ भन्ने हिसाबले हामीले त्यो एउटा प्लानसहित हामी त्यो गएको थियौँ। र त्यो बिचमा चाहिँ अब यहाँ अब भनौँ न यो समाजमा सबै खालको मान्छेहरू हुन्छन्, पोजिटिभ कुरा फ्लो गर्ने पनि हुन्छ, नेगेटिभ कुरा फ्लो गर्ने पनि हुन्छ।
हजुर हजुर हजुर
तर हाम्रो मेन कुरो के भनेदेखि हामीले दिन खोजेको म्यासेज हामीले दिन सक्सेस भयो कि भएनौँ त्यो मात्रै हो हामीले हेर्ने भनेको।
हजुर
अब त्यसको क्रिया आउने प्रतिक्रिया आउने त्यो आफ्नो ठाउँमा छ, त्यो सबै कुरो सबै हामीले welcome गर्छौँ। त्यस्तो कुराको जुन क्रिटिकली आएको कुराहरू छ अनि किनभने त्यसले हामीलाई पछि भविष्यमा गर्ने कार्यक्रमलाई अझ मजबुत बनाउन, त्यसलाई हामीले गरेको मिस्टेकलाई करेक्सन गर्न हामीलाई मद्दत पुर्याउँछ।
हजुर।
तर त्यो एकदम टु नेगेटिभ भएर गरेको कुराहरूको विषयमा हामी त्यता जान चाहँदैनौँ।
त्यसमा तपाईँ प्रतिक्रिया दिन चाहनु हुँदैन। ठिक छ, यो र त्यो कार्यक्रमको विषयमा। तर पाथिभरियाको कार्यक्रममा पनि तपाईँलाई मैले संलग्न भएको जस्तो मान्थेँ, त्यसमा चाहिँ तपाईँको कस्तो खालको संलग्नता हो?
अनि पाथिभराको चाहिँ एउटा यो पाथिभरा ज्येष्ठ नागरिक श्रद्धाश्रम भनेर हामीले महेन्द्र ओली एनआरएनको अध्यक्ष रहेको र म त्यतिखेरको आइसिसी मेम्बर भएको बेलामा एउटा प्रोजेक्ट सञ्चालन गरौँ नेपालमा।
ज्येष्ठ नागरिक। हजुर हजुर हजुर।
नेपालमा जाँदाखेरि के पाइयो भनेदेखि पत्रकार साथीहरू लगायत अरू धेरैले चाहिँ एनआरएनप्रति अलिकति यहाँ आउँछन्, ठुलो एउटा कन्फरेन्स गर्छन्, एउटा ठुलो एकदम 5 स्टार होटलमा चाहिँ कन्फरेन्स गर्छन्, त्यसपछि गएर हाहु गर्छन्, अलिक खर्च गर्छन्, त्यसपछि जान्छन्, ठुलो ठुलो कुराहरू छन् 5 स्टार होटलमा, तर यहाँ केही गर्दैनन् भने हामी त त्यो भन हामी केही गर्नुपर्छ भन्ने हिसाबले त्यो खालको एउटा मेसेज पनि दिउँ र एउटा चिरस्थायी हुने पछिसम्म हुने एउटा काम गरौँ एनआरएन अस्ट्रेलियाको तर्फबाट भन्ने हिसाबले हामीले विभिन्न किसिमको प्रोजेक्टहरूको स्टडी गर्दाखेरि त्यो एउटा विराटनगर नगरपालिकाले चाहिँ जुन आफ्नो नगर क्षेत्रमा रहेको 1 बिघा 11 कट्ठा जमिनसहितको डोनेसन गरेर यसो गर्न सकिन्छ भनेर एउटा प्रपोजल आइसकेपछि हामीले त्यतिखेर सुरु गरेका हौँ र त्यो अहिले स्टिल कन्टिन्यू छ।
वितृष्णा देखाउनुहुन्छ। हजुर हजुर
हामीले त्यसको फन्डरेज पनि जारी रहेका छौँ र यो एउटा विशुद्ध एउटा चाहिँ तपाईँको सामाजिक काम हो।
हजुर।
यहाँ अस्ट्रेलियामा रहेका धेरै डोनरहरूले, धेरै जुन दाताहरूले यसलाई सहयोग गर्नुभएको छ। यो किप गोइङ छ, यो बन्ने क्रम छ अहिले।
अब म ओएनएफ तर्फै जान चाहन्छु। तपाईँको यो संस्था विशेष गरी यो चाहिँ कस्तो खालको पक्कै पनि राजनीतिक एउटा संस्था हो मैले बुझेँ, तर संस्था के यसको मुख्य स्थापनाको उद्देश्य र यसले गरिरहेका गतिविधिको बारेमा चाहिँ के प्रश्न पार्नुहुन्छ कि?
अब तपाईँलाई म भन्छु, यो राजनीतिक एउटा विचारसँग आबद्ध रहेको समूहको एउटा भनौँ एउटा लाइक माइन्डेड समूहको एउटा सङ्गठन हो।
हजुर।
तर यसले गर्ने काम चाहिँ के हो भनेदेखि सामाजिक काम हो। किन एउटा तपाईँले मान्छेहरूलाई सङ्गठित गर्ने एउटा नेटवर्क बनाउनलाई कुनै एउटा चाहिन्छ भनेर अब हामी प्रवासी नेपाली भन्छौँ अथवा के भन्छौँ, यो एउटा नेपालको एमालेसँग बहुदलीय जनवादलाई अँगाल्ने मान्छेहरूको जमातको एउटा सङ्गठन हो। यसले गर्ने सामाजिक काम नै हो। यहाँ प्रवासमा रहेर ठुला ठुला राजनीति गर्ने अथवा किनभनेदेखि हाम्रो ठुलो त्यस्तो अपेक्षा पनि केही पनि छैन। यहाँ हामीले यहाँ मन्त्री पनि पाउँदैनौँ, सांसद पनि बन्न पाउँदैनौँ, होइन?
के चाहिँ पाउनुहुन्छ त?
त्यो हामीले चाहिँ पाउने त धेरै छ नि, होइन?
हजुर।
पाउने धेरै सकिन्छ। जस्तो अब हामीले नेपालमा गएर कसैलाई भन्दा जस्तो अब म यो छोडेर जान्छु, म नेपालमा चाहिँ मेरो आफ्नो राजनीतिक करियरलाई कन्टिन्यू गर्छु भन्यो भने त मेरो त पहिलेदेखिको बेस भयो नि त, अथवा त्यो अरू कसैलाई पनि त्यो लागु हुन्छ भनेपछि त्यो एउटा त्यो पनि भयो। कतिपय मान्छे, कतिपय साथीहरू यहाँ घुम्न आउनु भएको छ अथवा काम गर्ने दौरानमा तपाईँको केही टेम्पोररी हिसाबले बस्न आउनु भएको छ, यसलाई आफ्नो उहाँ गरेको कुरालाई यहाँ कन्टिन्युटी भन्ने एउटा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। तपाईँले जुन कुराको ब्रेक गर्नुहुन्छ नि फेरि सुरु गर्न गाह्रो हुन्छ।
तपाईँले जस्तै मैले भने बुझिहालेँ, तपाईँ एउटा राजनीतिक दलको भातृ सङ्गठन मात्र नभइकन ओएनएफले विभिन्न सामाजिक कार्य पनि गरिरहेको छ। यसै क्षेत्रमा एनआरएनकै कुरा जोडौँ, तपाईँ आफै त्यस संस्थामा पनि काम गर्नुभयो धेरै समय र गरिराख्नु भएको छ, तपाईँको भनाइअनुसार निरन्तर सहयोग छ। तर ओएनएफ र गैर आवासीय नेपाली सङ्घको सम्बन्ध चाहिँ कस्तो हुन सक्छ अथवा कस्तो खालको छ सम्बन्ध?
होइन, हामी एज अ नेपालको भनौँ जुन एक किसिमले डिफिनेसन अनुसार, जुन विधानले दिएको संविधानले दिएको डिफिनेसन अनुसार हामी सबै एनआरएन गैर आवासीय नेपालीहरू हौँ।
हजुर हजुर
त्यसमा गैर आवासीय नेपाली हुँदा हुँदै पनि होइन, नेपाली सङ्घ त होइन, गैर आवासीय नेपाली हुँदा हुँदै पनि हामीले त्यो भित्र पनि धेरै किसिमका सङ्घ संस्थाहरू हामी गैर आवासीय नेपालीहरूले सञ्चालन गरेका छौँ।
सङ्घ, हजुर हजुर।
त्यो भित्रको एउटा ओएनएफ पनि हो।
अन्य संस्थाभन्दा ओएनएफ किन फरक? किनकि यहाँ कतिले भन्ने गर्छन् 75वटा जिल्लाको 86वटा संस्था यहीँ छन् भन्ने गर्छन्। यति धेरै संस्थाहरूको आवश्यकता छ र?
यो एउटा क्वेसनको विषय हो, तर यसको पोजिटिभ पार्ट, म नेगेटिभतिर जान्नु, म पोजिटिभ कुरा मात्रै के भन्छु भनेदेखि तपाईँको कुनै पनि एउटा गाउँको भनौँ, एउटा गाउँको संस्था बन्यो, त्यो गाउँको त्यो संस्था बनेपछि त्यसले के गर्छ भनेदेखि त्यो आफ्नो गाउँमा स्कुललाई अथवा हेल्थ पोस्टलाई अथवा केहीलाई भए पनि उसले डोनेसन उठाएर त्यहाँ एउटा सामाजिक काम गरेको देखेको छु।
हजुर हजुर।
तपाईँको एउटा जिल्लाको भनौँ, त्यसै गरी भन्नु कि एउटा न एउटा कन्ट्रिब्युट गर्नु, देशलाई कन्ट्रिब्युट केही गरौँ भन्ने हिसाबले यहाँ यसरी संस्थाहरू खोलेका हुन्। र यसले अन्ततोगत्वा के भएछ भनेदेखि नेपालमा आफ्नो ठाउँमा त्यसले सहयोगै पुर्याएको छ।
तपाईँको विचार मैले बुझेँ। मेरो चाहिँ प्रश्न कहाँ भने अन्तिममा गएर सामाजिक कार्य नै गर्ने हो, अन्तिममा गएर समुदायको हकहितका लागि र समुदायसँग आफ्नो सँगसँगै आफूसँग बस्ने व्यक्तिहरूको हक अधिकारको सुनिश्चितताका लागि नै लड्ने हो भने पार्टीगत नै जानुपर्ने आवश्यकता चाहिँ किन?
त्यो चाहिँ के हो भनेदेखि तपाईँको एउटा लाइक माइन्डेड, एउटै विचार समूहको मान्छेहरू खोज्दाखेरि धेरै भेटिन्छ
भेटिन्छ।
होइन। त्यो भएपछि संस्थालाई बढाउन, त्यसको चाहिँ दायराहरू अझै फराकिलो बनाउन अझ सजिलो बनाउँछ। तपाईँलाई मैले भर्खरै अघि हामीले पनि कुरो गरेँ
के यस्तो हुन्छ तपाईँ त्योभन्दा अगाडि गएर आएपछि नेपाली सङ्घमा तपाईँको विभिन्न एउटा एक्टिभ मेम्बर्स भइसकेपछि विभिन्न स्थानमा तपाईँले आफ्नो जमाइसकेपछि अब तपाईँ त्यहाँ सक्रिय नभइसकेपछि पनि संस्था चाहिन्छ भन्ने हिसाबले पास्ट एनआरएन कमिटीका मेम्बरहरू चाहिँ विभिन्न संस्थामा गएर सक्रिय हुन खोज्ने कारण त्यो हो भनेपछि अब के तपाईँ राजनीतितर्फ लाग्नुभएको हामी त्यसरी बुझ्न सक्छौँ?
होइन, यो त्यो होइन, यो आफ्नो वैचारिक विचार भन्ने कुरो कहिले पनि मर्दैन। हेर्नुहोस्, सबै तपाईँको पनि हुन्छ, यो त सबै एउटा मान्छेको प्राणी भएर जन्मिसकेपछि, मान्छे भएर आइसकेपछि त्यो एउटा त्यसको विचारले एउटा हुन्छ। अब त्यसलाई कसरी सङ्गठित भएर जाने कि अथवा आफ्नो पर्सनल हिसाबले जाने कि भन्ने मात्रै हो। हामीले चाहिँ सङ्गठित हिसाबले एउटा सामाजिक काम गरौँ। म तपाईँलाई भन्छु, हामीले यो ओएनएफ गठन भइसकेपछि नेपालको अन्डर 19 को हाम्रो क्रिकेटर त्यतिखेर चाहिँ उहाँ क्याप्टेन पनि हुनुहुन्थ्यो पृथ्वी बास्कोटा।
हजुर हजुर
न्युजिल्यान्डमा खेल्दाखेरि उहाँको चाहिँ घुँडाको लिगामेन्ट खुस्कियो होइन।
हजुर
उहाँको उपचार गर्ने कुरामा त्यहाँको चाहिँ भनौँ हाम्रो त्यो कोचले चाहिँ अस्ट्रेलिया रिफर गरेर पठाउनु भयो। त्यो आइसकेपछि हामीसँग कन्ट्याक्टमा आएपछि हामीले के गर्यौँ भनेदेखि उहाँलाई यहाँ 2 महिनासम्म राख्ने, बस्ने खर्च सबै र उहाँको जुन अपरेसनको खर्च समेत हामीले यहाँ उठाएर उहाँको त्यो उपचार गरेर हामीले नेपाल पठायौँ।
हजुर।
भनेपछि हामीले भने अहिले भर्खर हामीले त्यही सेफ नेपाल भिजन नेपाल जुन कार्यक्रम गऱ्यौँ, यस्ता खालको गतिविधि गर्ने हो हामीले होइन। तपाईँको अरू त्यसमा त्यो मात्रै नभएर अरू हाम्रो संस्थामा रहेका हाम्रो मेम्बरहरूलाई परेको दुःख सुखमा हामीले साथ दिने र त्योभन्दा वाइडर उसमा गएर पनि त्यो गर्ने हामीले त्यो नै हो। हामीले खासै त्यसमा
अब तपाईँ अब नेपाल अस्ट्रेलियामा बसेको तपाईँ 1996मा आएको व्यक्ति, 2 दशकभन्दा बढी समय तपाईँले यो भूमिमा बिताइसक्नु भएको छ। अझै पनि अब नेपालकै राजनीति गर्ने हो कि यहाँको राजनीतिमा अग्रसर हुने हो? पहिलो प्रश्न। त्योभन्दा अगाडि म सोध्न चाहन्छु, तपाईँ लेबरमा अथवा यहाँको कुनै राजनीतिक पार्टीमा आबद्ध हुनुहुन्छ?
होइन, म भोटर्सको हिसाबले म लेबर भोटर हो, म लेबरलाई भोट हाल्छु, तर म कुनै पनि पोलिटिकल हिसाबले, तर चिनजानको हिसाबले, संलग्नको हिसाबले म भनौँ सबैसँग छ, तर पोलिटिकली म त्यो पार्टीको सदस्यता लिएर कुनै पनि लागेको छैन।
हजुर
र तपाईँले भन्नु 2 दशकदेखि यहाँ आए पनि आफ्नो मैले भने नि तपाईँको विचार भने कहिले पनि मर्दैन। हामी नेपालबाट आइसकेपछि, हामीसँग माइग्रेट भएर आइसकेपछि हामीसँग त्यहाँ भएको कुराहरू सँगसँगै लिएर आउँछ। हामीले कल्चर, भाषा, हाम्रो चाहिँ तपाईँको हामीसँग भएको पोलिटिक्स, हामीसँगको विचार होइन, सबै कुरा आइसकेपछि यो भनेको हाम्रो होइन, त्यसैलाई सङ्गठित गरेर हामीले त्यही अनुसार गतिविधि गर्ने हो यहाँ।
हजुर।
कतिपय तपाईँका समकक्षहरूले भनेको कुरा एउटा आरोप भनौँ या फेरि के भनौँ, उहाँले के भन्नुहुन्छ, तपाईँ चाहिँ प्रायः हरेक क्षेत्रमा जहाँ पनि राजनीति गर्ने भन्दामा तपाईँको विचारमा राजनीति मात्रै होइन, व्यवहारमा हरेक व्यवहारहरूमा पनि राजनीति हुने गर्छ, जसले गर्दाखेरि खाँटी व्यक्ति चाहिँ बुझ्न गाह्रो छ र कति व्यक्तिहरू त्यही भएर तपाईँबाट अलिकति निरुत्साहित पनि हुनुहुन्छ भनिन्छ। तपाईँ त्यस्तो धेरै नै गर्नुहुन्छ राजनीति कि के हो यो?
होइन, त्यो अलिक क्वेसन प्रश्न किन भेग भयो त्यो होइन,
मैले भन्न खोजेको तपाईँकै संस्थाभित्र पनि पहिला दुईटा चिरा बनाउने पनि तपाईँ र दुईटा चिरालाई अहिले मिलाएर अगाडि लान खोज्ने पनि तपाईँ नै हुनुहुन्छ भनेर धेरैले आरोप लगाउँछन्। सत्य हो?
त्यसलाई आरोप होइन, त्यो आरोप पनि भन्नु भने सत्यता पनि होइन।
सत्यता हो
त्यो चाहिँ तपाईँको के भन्दा जहिले पनि राजनीतिमा यो एउटा साँचो र सत्य कुरा के हो भनेदेखि राजनीतिमा जहिले पनि विचारको लडाइँ हुन्छ।
भनेको आफूलाई चाहिने बेलामा जुट, नचाहिने बेलामा फुट।
होइन, त्यो होइन, त्यो होइन, त्यो पनि होइन, त्यो चाहिँ विचारको लडाइँ हुन्छ। यो विभिन्न त्यस कारण धेरै पार्टीहरू छ नि होइन।
हजुर।
अनि त्यो आफ्नै सङ्गठनभित्र पनि तपाईँको चाहिँ के हुन्छ भनेदेखि अलिकति त्यो हुन्छ, त्यसलाई हामीले मान्नुपर्छ। यो हामीले यो चाहिँ एकदम एकदम ठिक छ, यसमा केही पनि छैन, विवादै छैन म भन्दिनँ, किन अनेस्टली भन्नुपर्छ होइन।
तर संस्था आफ्नै हो, तपाईँले अघि नै भन्नुभयो, बाहिर अहिले जे भन्नु मलाई धेरैलाई उत्तर दिइराख्न आवश्यक छैन भन्नुभयो, स्वाभाविक कुरा पनि हो। तर संस्थाभित्रै जब आफ्ना आफूसँगै सँगै हिँड्ने विचार भएकै व्यक्ति, समविचार भएकै व्यक्ति जब तपाईँसँग असन्तुष्ट हुन्छन् त्यसपछि त केही न केही एक्सन लिनुपर्छ अथवा सोच्नुपर्छ होला नि त, होइन?
होइन नि त, म ओएनएफको सर्वसम्मत प्रेसिडेन्ट हो,
हजुर।
त्यस कारणले मसँग कुनै पनि सदस्य असन्तुष्ट छ भन्ने मलाई लाग्दै लाग्दैन।
अब तपाईँको भविष्यको तर्फ जाउँ, तपाईँ भन्नुभयो लेबरतर्फ झुकाव छ भन्नुभयो, तर यहीँकै राजनीति गरेर यहाँको राजनीतिमा अगाडि बढ्ने सोच छ या फेरि यसरी नै ओएनएफसँगै सहकार्य गर्दै यसैसँग म अगाडि बढ्छु भन्ने सोच छ? के गर्नुहुन्छ तपाईँ? कि तपाईँको सोच चाहिँ होला नि त केही?
होइन, मेरो यहाँको पोलिटिक्समा जाने कुनै सोच छैन, मैले यहाँको पोलिटिक्स गर्दिनँ होइन।
ओके।
मैले नेपालमा हुँदाखेरि स्टुडेन्ट आन्दोलनमा स्टुडेन्ट चाहिँ उसमा लागेको हुनाले म त्यो लाग्दा लाग्दै यहाँ आएको हुनाले मैले त्यसलाई कन्टिन्युटी मात्र दिएको हो। र मैले विश्वास गर्ने विचार भनेको जनताको बोधेली जनवाद हो। मैले मान्ने नेता भनेको जननेता मदन भण्डारी हो। त्यस कारणले मैले त्योभन्दा अरू केही गर्नु पर्यो भनेदेखि त्यो कुरा छोडेर गर्नुपर्छ।
त्यो विचार र सिद्धान्तको कुरा आइराख्दाखेरि कसैको विचार, तपाईँ पार्टी नहेर्नुहोस् अथवा विचार मात्रै हेर्नुहोस्, व्यक्ति पनि नहेर्नुहोस्, विचार हेर्दाखेरि कोही अरू पनि त प्रभावकारी लाग्न सक्छ नि, होइन? विचार र सिद्धान्तकै हिसाबले त
होइन, प्रभावकारी अरू पनि छन्, मैले छैनन् भने अरू पनि छन्, तर मेन इन्फ्लुएन्स गर्ने हुन्छ नि आफ्नो तपाईँले फिल्म हेर्नुहुन्छ नि होइन, तपाईँले फिल्म हेर्नुहुन्छ, तपाईँको एकदम मनपर्ने एउटा हिरो होला, हिरो त धेरै छ नि, हिरोइन पनि त्यस्तै एउटा मनपर्ने तपाईँको फेभरेट होला, त्यो हिरोइन पनि धेरै छन् त होइन।
दिमागमा राखेका चित्र तिनै नै हुन्। हजुर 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 हजुर। प्रश्न भयो, तपाईँको कुरा बुझेँ मैले। अब चाहिँ म प्रसङ्गलाई अलिकति मोड्न चाहन्छु। पक्कै पनि मैले अघि नै पनि भने, नेकपा एमालेको भातृ सङ्गठन भनौँ या फेरि प्रवासी सङ्गठन भनौँ, प्रवासी नेपाली मञ्च अस्ट्रेलिया, र पक्कै पनि केन्द्र भनेको काठमाडौँ अथवा नेकपा एमालेको कार्यालय नै हो। केन्द्रसँग तपाईँहरूको सम्बन्ध चाहिँ कस्तो हो?
अब हाम्रो सम्बन्ध डाइरेक्ट सम्बन्ध हो।
हजुर
केन्द्रले हामीलाई, हाम्रो सङ्गठनलाई हेर्नको लागि, यसलाई गाइडेड गर्नको लागि बिन्दा पाण्डे जो चाहिँ एमालेको पोलिट ब्युरो मेम्बर पनि हुनुहुन्छ, उहाँले हामीलाई गाइडेड गर्नुहुन्छ कसरी जाने, हामीले उहाँसँग लिने सुझावहरू लिन्छौँ।
हजुर।
भनेपछि हाम्रो सिधै हाम्रो केन्द्रसँग यसको सम्बन्ध छ र हामीले केन्द्रसँग चाहिँ समन्वय गरेर कार्यक्रमहरू तय गर्छौँ। हामीले दिने चाहिँ त्यस्तै खालको विचारहरू, त्यस्तै खालको
यसरी म बुझ्न चाहेँ, तपाईँहरूले केन्द्रसँग समन्वय गर्ने हो कि केन्द्रले तपाईँहरूलाई परिचालित गर्ने हो?
त्यो दुइटै हो। हामीलाई चाहेको अवस्थामा हामी समन्वय गर्छौँ र केन्द्रलाई चाहेकोमा केन्द्रले समन्वय गर्छ।
केन्द्रसँग तपाईँहरूको विचार अलिकति कहिलेकाहीँ भिन्न अथवा फरक भयो भने सहकार्य गर्न मिल्ने हुन्छ कि हुँदैन, अथवा केन्द्रसँग त्यस्तो कुराहरूमा पनि अगाडि बढ्न सकिने हुन्छ कि हुँदैन?
होइन, यस्तो त्यो भिन्न भिन्न विचार हुँदैन। आफूले अलिकति भन्न अलिकति डिफ्रेन्ट तरिकाले केन्द्रसँग भएका, केन्द्रले लिएको नीतिहरू, केन्द्रले बनाएको गरेको डिसिजनहरू मन परेन भनेदेखि हामीले त्यसलाई असहमति जनाएर तपाईँले हल्ला गर्ने होइन कि हामीले चाहिँ हाम्रो असहमति हामीले आन्तरिक हिसाबले यो कुरामा क्रिटिकली यो कुरामा चाहिँ गल्ती छ है, यो कुरामा चाहिँ सच्याउनुपर्छ। यसले चाहिँ राष्ट्रको लागि, जनताको लागि र अन्ततोगत्वा पार्टीको लागि पनि हानि गर्छ भनेर हामीले क्रिटिकल्ली सुझाव दिने हो।
ठिकै छ रमेशजी, अब भने हामी विचार र कुराकानीको यो छलफलको अन्तिम अन्तिम कुराहरूमा पनि छौँ, तर त्योभन्दा अगाडि केही विचारहरूमा, केही कुराहरूमा तपाईँको धारणा अवश्य म तर्क बुझ्न चाहन्छु, विचार बुझ्न चाहन्छु। सबैभन्दा पहिला नेपालको वर्तमान राजनीतिक अवस्थालाई तपाईँले कसरी निहाल्नु भएको छ, कसरी हेर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, अहिलेको राजनीतिक भनौँ विगत अहिले मात्र नभने विगत 10 वर्षदेखि यतादेखि नेपालको राजनीति एउटा क्रसरोडमै छ। यो कता जाला, अहिले एउटा गति लिन खोजेको, अहिले एउटा डिरेक्सन लिन खोजेको जस्तो देखिए पनि जुन एउटा संविधान सभाले एउटा संविधान दिइसकेको अवस्थामा एउटा डिरेक्सन लिन खोजेको हो कि जस्तो त देखिन्छ, तर पनि यसलाई कार्यान्वयन गर्ने सिलसिलामा कतिपय मिसअन्डरस्ट्यान्डिङहरू अथवा त्यहाँ चाहिँ समन्वय गर्ने अथवा त्यो किसिमको अन्डरस्ट्यान्डिङ नभएको हो कि देख्दाखेरि अझै पनि यो स्थिति नेपालको भन्न अझै पनि यो एकदम तरल नै छ।
हजुर।
हामीले हेर्ने त्यसरी नै हो। र त्यसलाई अब कसरी ल्याउन सकिन्छ, कसरी ट्र्याकमा ल्याउन सकिन्छ, हामी प्रवासमा रहेर पनि हामीले चाहिँ त्यहाँको सरकार, त्यहाँको पार्टीहरूलाई चाहिँ एउटा फ्रेमवर्कमा तपाईँहरूले यसरी काम गर्नुहोस्, यसो गर्दाखेरि देश बर्बादमा आउँछ भनेर हामीले चाहिँ एउटा क्रिटिकली सुझाव मात्र दिने हो।
त्यसै गरी म अब अर्को प्रश्न तपाईँको बिचमा, तपाईँको विचारकै बिचमा म सटिक रूपमा बुझ्न चाहेँ, जस्तै सङ्घीयताको प्रसङ्ग छ नि, सङ्घीयता ठिक कि बेठिक तपाईँको विचारमा?
यसको अब यो यस र नो भन्दा पनि होइन, कुन कुन हिसाबले हेर्ने हो, जस्तो नेपालको सन्दर्भमा
ठिक कि बेठिक? सङ्घीयता ठिक तर यसरी ठिक भन्ने विचारमा तपाईँ हुनुहुन्छ, कसरी?
त्यो कसरी भन्दा जस्तो नेपालको सन्दर्भमा नेपाल एउटा बहुआयामिक, तपाईँको धेरै जात जाति जनजाति, धेरै भाषा कल्चर होइन, र त हाम्रो रिजनको तपाईँको हाम्रो भौगोलिक जुन एउटा विविधता छ, तपाईँको हामीसँग संसारको सबभन्दा अग्लो सगरमाथादेखि लिएर तपाईँको समुद्र किनारबाट नजिक रहेको जुन एउटा विविधता छ, त्यो सबै किसिमको चाहिँ हाम्रो नेपालमा भेट्न पाइन्छ।
हजुर।
र त्यसलाई एउटा कनेक्टेड गर्ने, त्यसलाई एउटा भावनात्मक रूपले त्यसलाई चाहिँ कनेक्टेड गर्ने भनेको अहिलेको अवस्थामा सङ्घीयता भन्न अब नेपाललाई जुन 200 वर्ष अगाडिदेखि केन्द्रीकृत तरिकाले जसरी शासन सत्ता चलिएको र विभिन्न तह तब्काका जात जाति, महिला, जनजाति, तपाईँको दलितहरूलाई एक किसिमको राष्ट्रको निर्माणको एउटा मूल धारमा ल्याउन नसकेको अवस्थामा यसले चाहिँ अलिकति सबैलाई एउटा एकीकृत र तपाईँको युनाइटेड बनाउँछ कि भन्ने हिसाबले यो चाहिँ नेपालमा प्रयोग गर्न खोजेको हो।
भनेपछि सङ्घीयता नेपालको हिसाबमा ठिक हो, तर यसको डिफ्रेन्ट अवधारणाका साथ जानु पर्यो भन्ने कुरो हो तपाईँको,
मेरो विचार अहिले डिफ्रेन्ट अवधारणा भन्नाले जुन अहिले जुन नेपाल सरकारले भनौँ नेपालका जुन संविधानमा जुन किसिमले सूचीकृत भएको छ होइन, जसरी यसलाई लान खोजिएको छ, अब यो होइन त्यो गलत भन्न खोजेको त्यो चाहिँ अहिलेको म्याक्सिमम् तपाईँको जुन अन्डरस्ट्यान्डिङबाट भएको छ त्यही नै ठिक भन्नु पऱ्यो।
त्यो चाहिँ गलत छ
मलाई के लाग्छ
भनेको अहिलेको लागि जे जस्तो छ संविधानमा त्यसलाई चाहिँ हामीले मान्नुपर्छ।
मान्नु पऱ्यो, किनभनेदेखि त्यो कार्यान्वयन गर्दाखेरि डिफिकल्टी आयो भनेदेखि त्यसलाई चाहिँ कहाँ मिलाउन सक्ने।
मैले बुझेँ, संविधानमा जे छ सङ्घीयता सम्बन्धी त्यसै नै तपाईँको धारणामा सहमति छ।
हजुर
अब तपाईँको अर्को व्यक्तिगत धारणा बुझ्न चाहे, धर्मनिरपेक्षताको सवालमा चाहिँ तपाईँको के छ विचार?
हेर्नुहोस्, मैले अघि पनि भने राष्ट्रको राज्यको कुनै पनि धर्म हुनु हुँदैन, राज्यले कुनै पनि धर्मलाई अँगाल्नु हुँदैन, राज्य भनेको इन्डिपेन्डेन्ट हुनुपर्छ धर्मको कुरामा। त्यस कारणले नेपालमा 80% भन्दा बढी जुन हिन्दू धर्मावलम्बी भए तापनि यो हाम्रो देशको हाम्रो राष्ट्रको चाहिँ धर्म चाहिँ हिन्दू हो भनेर राष्ट्रले भन्न मिल्दैन। यद्यपि
भनेको सबै धर्मनिरपेक्ष राष्ट्र हुन आवश्यक छ।
छ।
त्यसै गरी अब म अर्को सटिक रूपमा चुनावी प्रणालीको विषयमा जुन पछिल्लो निर्वाचन केही समयदेखि प्र्याक्टिसमा आएको अथवा भनौँ प्रत्यक्ष र समानुपातिक जुन शैली छ त्यसले धेरै खालका सकारात्मक कुरा पनि बाहिर आए, नकारात्मक कुरा पनि आएका छन्। तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो चुनावी प्रणाली?
अब यो चुनावी प्रणालीमा अलिकति मेरो क्रिटिकली त्यसमा चाहिँ मेरो अलिकति डिफ्रेन्ट धारणा छ।
हजुर।
किनभनेदेखि हामीले नेपाल बन्न नसकेको, नेपालमा राजनैतिक स्थायित्व हुन नसकेको कारणले गर्दाखेरि नेपालको चाहिँ आर्थिक सामाजिक विकास हुन सकेन भनेर हामी भन्छौँ। त्यो राजनैतिक स्थायित्व हुनको लागि एउटा पार्टीले तपाईँको बहुमत ल्याउनु पर्यो, 5 वर्षसम्म सरकार चलाउनु पर्यो। र अहिलेको जुन संविधानमा जुन किसिमको व्यवस्था गरिएको छ, जुन त्यसले चाहिँ के देखाउँछ भनेदेखि एउटा कुनै पनि पार्टीले बहुमत ल्याउन सक्ने सम्भावना देखिँदैन।
हजुर।
नदेखेपछि के हुन्छ भने त्यहाँ कोलेसन हुन्छ, कोलेसन गभर्मेन्ट हुन्छ। कोलेसन गभर्मेन्ट भएपछि के हुन्छ भने सधैँभरि यही तपाईँले देखिराख्नु भएको छ, यो खेलहरू एउटाले अर्कोलाई ढाल्ने फेरि अर्को हुने होइन, त्यो हुँदाखेरि सधैँभरि इनस्टेबल हुने देखिन्छ।
अर्कोलाई चलाइ चल्दै नै राख्छ।
त्यस कारणले यो हिसाबले चाहिँ त्यो अलिकति गलत हो कि जस्तो लाग्छ। तर पनि अब जुन अहिलेको जुन एउटा डिस्कसनमा आएको छ, एउटा पार्टीहरूको राष्ट्रिय पार्टी बन्नको लागि त्यसमा समानुपात चुनेर आउनको लागि थ्रेसहोल्डको व्यवस्था गर्ने 3% 5% कुरो आएको छ। यदि त्यो भयो भनेदेखि त्यो हिसाबले अलिकति करेक्सन गर्छ।
अब म चाहिँ आजको लागि लगभग अन्तिम प्रश्न अथवा तपाईँसँग अन्तिम कुराकानी गर्न चाहन्छु। अहिलेको नेपालको वर्तमान राजनीतिक परिप्रेक्ष्यमा जुझारु रहेको अहिलेको एउटा इस्युको विषयमा, एउटा इस्यु जुन छ देश टुक्राउने अभिव्यक्ति दिने सीके राउतका विषयमा कुराकानी छ। सीके राउतसँगै नाम जोडिएर नेकपा एमालेका तर्फबाट केपी ओलीजीको नाम पनि जोडिएको छ, त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अनि यो तपाईँको सीके राउत र केपी ओलीसँग, केपी ओली सीके राउतसँग तुलना नै हुँदैन।
हजुर।
तपाईँको क्वेसनै गलत भयो। केपी ओली भनेको देशलाई एउटा अहिलेको अवस्थामा एउटा राष्ट्रिय नेता र एउटा एक किसिमले भन्ने हो भने एउटा राष्ट्रिय व्यक्तित्व मान्छे हो। उहाँले देशलाई एउटा टुक्रिनबाट अथवा देशलाई एउटा जुन एक किसिमको बाहिरी हस्तक्षेप भएको छ त्यसलाई अलिकति रोक्नलाई, त्यसलाई अलिक मिनिमाइज गरेर देशलाई एउटा स्वाधीनता दिने उहाँले जुन कोसिस गर्नुभएको छ त्यो उहाँको ठाउँमा छ। त्यस कारणले जुन तपाईँले जुन भन्नुभयो नि त्यो होइन होइन त्यो होइन त्यो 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 कुनै हालतमा त्यो गलत हो, भ्रामक कुरा हो।
अहिले जुन बजारमा सुनिएको छ नि, हामीले देख्छौँ सामाजिक सञ्जाल मिडियाहरूमा, मैले त्यही प्रश्नलाई तपाईँको माझ ल्याएको, यो सब गलत हो, भ्रामक रूपमा अगाडि बढाएको छ यसरी।
सीके राउत ले जसरी देश टुक्र्याउने, स्वतन्त्र मधेसको कुरा गर्ने, त्यसपछि गएर तपाईँको त्यो खालको दुईवटा राष्ट्रियताको कुरा गर्ने, एउटा चाहिँ पहाडी राष्ट्रियता अर्को मधेसी राष्ट्रियता भनेर कुरा गर्ने, देशको बिचमा पहाड र मधेसको बिचमा तपाईँको चाहिँ विखण्डन ल्याउन खोज्ने, भन्न देशभित्र भएको जनताको बिचमा चाहिँ म पहाडी म त तराई भन् त चाहिँ मधेसी भन्ने खालको यो खालको ल्याउने त्यो सीके राउत हो। तर केपी ओली भनेको तपाईँको 14 वर्षसम्म जेलमा बसेर तपाईँले चाहिँ त्यही जनताको लागि, त्यही तराईको जनताको लागि, त्यही पहाडको जनताको लागि, त्यही जनताको मुक्तिको लागि जेलमा बसेर तपाईँ कालकोठरीमा बसेर चाहिँ आउनुभएको एउटा चाहिँ राजनेता हो। त्यस कारणले तपाईँले जुन जोड्नुभयो नि त्यो कुनै कम्पेरिजनै हुँदैन। अहिले पनि भन्छु म, त्यो केपी ओलीसँग त अहिले नेपालमा रहेका विद्यमान रहेका जो नेताहरू छन् उहाँ अरू पनि कम्पेयर हुँदैन, तुलना विशिष्ट हुनुहुन्छ।
तुलनात्मक हिसाबमा उहाँ अझ विशिष्ट हुनुहुन्छ।
त्यस कारणले हजुर
ठिकै छ, तपाईँको यो अभिव्यक्तिको लागि धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको निकै अन्तिम क्रममा छौँ। अन्तिममा हामी प्रवासमा अस्ट्रेलियामा छौँ। अस्ट्रेलियामा बसेर एउटा राजनीतिक भातृ सङ्गठन अथवा प्रवासी सङ्गठनको सञ्चालन मात्रै नभइकन त्यसबाट सामाजिक कार्य पनि गरिरहँदा र कतिपय राजनीति जोडिसकेपछि आलोचनाको पात्र हुनु स्वाभाविक पनि मानिन्छ हाम्रो नेपाली समुदायमा। त्यो हुँदाहुँदै पनि त्यस्ता खाडलहरू अथवा त्यस्ता दिवारहरू अगाडि हुँदाहुँदै पनि अगाडि बढिरहनु भएको छ। कार्यक्रमको अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, अब मेरो चाहिँ हामी यहाँ अस्ट्रेलियामा रहेका अथवा यो जुन लाहुरी टिभी हेरेर रहनुभएका जो दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई मेरो के अनुरोध छ भनेदेखि हामी प्रवासमा रहेर हामी पार्टीको पोलिटिक्स अथवा एउटा विचारसँग सम्बन्ध भए पनि हामीले अन्ततोगत्वा गर्ने के हो भनेदेखि यहाँ रहेको नेपाली समाजलाई हामीले चाहिँ एउटा एकताबद्ध तरिकाले हामीले अरू समाजसँग, अरू कम्युनिटीसँग हामीले हाम्रोलाई एउटा छुट्टै एउटा पहिचान बनाउने हो।
हजुर,
त्यस कारणले हामी प्रवासी नेपाली मञ्च अस्ट्रेलिया त्यसको लागि सबैसँग हामी एकाकार भएर, तपाईँको एकीकृत भएर हामी त्यो काम गर्न तयार छौँ र अरूले गरेको यस्ता खालको गतिविधिलाई हामी भित्रैदेखि हृदयदेखि नै हामी सहयोग गर्छौँ र भविष्यमा पनि भन्न अब यस्ता खालका गतिविधि हुँदाखेरि हामीसँग यथेष्ट त्यो खालको सहयोगको अपेक्षा गरेमा प्रवासी नेपाली मञ्च अस्ट्रेलिया जहिले पनि यस्तो खालको पोजिटिभ समाजलाई पोजिटिभ तरिकाले ड्राइभ गर्ने कुरामा हामी सधैँभरि साथ रहनेछौँ भन्ने म चाहिँ एउटा हाम्रो तर्फबाट मेसेज दिन चाहन्छु।
आजको यो समय तपाईँको विचार, अभिव्यक्ति र धारणाका लागि धेरै धेरै धन्यवाद रमेश जी।
Thank you Madanji, मलाई यहाँसम्म बोलाउनु भयो र प्रवासी नेपाली मञ्चको जुन विचारहरू, मेरो आफ्नो व्यक्तिगत विचारहरू पनि यो लाहुरी टिभीको मार्फत एउटा यहाँ रहेको नेपाली समुदायमा एउटा जुन प्रवाह गर्ने एउटा अवसर दिनुभयो त्यसको लागि म धेरै धेरै आभारी व्यक्त गर्छु।
धन्यवाद। उहाँ हुनुहुन्छ रमेश पाण्डे, प्रवासी नेपाली मञ्च अस्ट्रेलियाका अध्यक्ष हुनुहुन्छ र विगत 2 दशकभन्दा लामो समयदेखि अस्ट्रेलियामा बसोबास गर्दै यहाँका विभिन्न सङ्घ संस्थामा आबद्धता, सामाजिक कार्यमा अग्रसरता जनाइराख्नु भएको छ र साथसाथै प्रवासी नेपाली मञ्चमा अहिले रहिरहँदा र त्यसभन्दा अगाडि गएर अवश्य नेपाली सङ्घ र विभिन्न सङ्घ संस्थामा उहाँले गरेका गतिविधि साथसाथै उहाँप्रति समाजले देखाएका सकारात्मक र नकारात्मक पक्ष, आलोचना र प्रशंसाहरूलाई समेट्ने प्रयास गर्यौं आजको कार्यक्रम नेपाल टकको माध्यमबाट। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै आगामी दिनमा तपाईँको माझमा हामी अगाडि लिएर बढ्न सकौँ। अहिलेसम्मको साथ सहयोगको लागि धेरै धेरै धन्यवाद। लाहुरी टिभी समस्त युनिटका साथमा प्रस्तोता म मदन कोइराला पनि बिदा माग्न चाहन्छु। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार।
And Visa Services, अस्ट्रेलियाको सिडनीमा प्रधान कार्यालय, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड। शाखा कार्यालयहरू नेपालमा Butwal, Itahari, Dharan, Kathmandu. Migration, studying overseas, overseas sponsorship तपाईँको सेवामा तत्पर हजारौं माइग्रेन्ट्स विद्यार्थी र रोजगारीका लागि हाम्रो टिम तपाईँको सेवामा। एक दशक लामो अनुभव हामी तपाईँको साथमा बाँड्न चाहन्छौँ। 4nation.com.au 24/7 तपाईँको सेवामा समर्पित। Four Nation International Education and Migration Services, pioneer in education and visa services. अस्ट्रेलियाको सिडनीमा प्रधान कार्यालय, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड। शाखा कार्यालयहरू नेपालमा Butwal, Itahari, Dharan, Kathmandu. Migration, studying overseas, overseas sponsorship तपाईँको सेवामा तत्पर हजारौं माइग्रेन्ट्स विद्यार्थी र रोजगारीका लागि हाम्रो टिम तपाईँको सेवामा। एक दशक लामो अनुभव हामी तपाईँको साथमा बाँड्न चाहन्छौँ। 4nation.com.au 24/7 तपाईँको सेवामा समर्पित। Four Nation International Education and Migration Services, pioneer in education and visa services. अस्ट्रेलियाको सिडनीमा प्रधान कार्यालय, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड। शाखा कार्यालयहरू नेपालमा Butwal, Itahari, Dharan, Kathmandu. Migration.